उपस्थित सम्पूर्ण भक्तजन, तीर्थालुहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, यो जुन राप्ती गाउँपालिका 5 पहरुवामा रहेको यो शिव सबरी धाम धार्मिक प्रतिष्ठान, यो थुप्रै धार्मिक स्थल जुनसुकैमा जुनसुकै ठाउँमा भए तापनि थुप्रै स्थल धार्मिक स्थलहरूमध्येमा यो शिवशबरी धाम धार्मिक प्रतिष्ठान पनि एकदमै विश्वासिलो ठाउँ, धार्मिक स्थल हो।
नाइ हिले त हिले गोठ नै मजा आयो। एक गोठ नै हिले नाकल।
जुन ठाउँमा विभिन्न किसिमका बिरामीहरू
एक दुई चल्ता।
यो ठाउँमा आएर सन्चो भएर जाने गर्छन् भन्ने विश्वास गरिन्छ र विभिन्न किसिमका पूजाहरू पनि गर्ने गरिन्छ। र आज हामी यो शिवशबरी धाम धार्मिक प्रतिष्ठान पहरुवामा आज हामी स्वर्ग पूजा गर्न गइरहेका छौँ। आज हामीसँग चारवटा स्वर्ग पूजा हुन गइरहेको छ। त्यसकारणले म आजको यो कार्यक्रमको सञ्चालक म राजेन्द्र चौधरीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। जय शिवशबरी धाम। अब हामी यो स्वर्ग पूजाको कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाउन चाहन्छौँ। त्यस कारणले म धेरै समय धेरै कुराहरू पनि गर्न चाहन्न। एकदमै हामीसँग छोटो समय छ, एकदमै छोटो मिठो कार्यक्रम हामी गर्दैछौँ। त्यस कारणले म आजको यो स्वर्ग पूजाको कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि हाम्रो यस शिवशबरी धाम धार्मिक प्रतिष्ठान पहरुवाका अध्यक्ष विष्णुलाल चौधरीज्यूलाई अध्यक्षताको आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यो जुन मुख्य आकर्षक पहरुवा यो राप्ती गाउँपालिकाको मुख्य आकर्षक तथा केन्द्रबिन्दु हुनुहुन्छ हाम्रो शिवशबरी धामका संरक्षक गुरु शिवलक्ष्मी चौधरीलाई पनि आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि म हाम्रो भक्त शिव भक्त हुनुहुन्छ हाम्रो हरि सरलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हिले त हिले गर हिल हिले त हिले पर।
त्यसै गरी यस शिवशबरी धाम धार्मिक प्रतिष्ठान पहरुवाका यो मन्दिरको जो पुजारी हुनुहुन्छ हाम्रो सन्तोष भाइलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणको लागि सम्पूर्ण आज यो स्वर्ग पूजाको लागि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो यथास्थानमा रहेर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी धेरै कुरा धेरै गर्न चाहन्नौँ, हामी कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढाउन चाहन्छौँ। र सबभन्दा पहिले म हाम्रो यो शिवशबरी धाम धार्मिक प्रतिष्ठानका संरक्षक गुरु शिवलक्ष्मी चौधरीलाई फुलमाला लगाइदिनको लागि म हाम्रो अमित चौधरीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
खिच दे। यस्तो खिच दे।
र टीका पनि लगाइदिनु होला, एकजना जो कोही आएर लगाइदिए पनि हुन्छ। ताली बजाइदिनु होला। धन्यवाद। अब म यो कार्यक्रमलाई, यो स्वर्ग पूजाको कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म आजको यस शिवशबरी धाम धार्मिक प्रतिष्ठानका संरक्षक गुरु शिवलक्ष्मी चौधरीज्यूलाई यो आजको यो स्वर्ग पूजाको कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ताली बजाइदिनु होला।
ल धन्यवाद सञ्चालकज्यू र लगायत यहाँका स्वर्गीय पूजाका कार्यक्रमको अध्यक्षज्यू र उहाँ हाम्रो राजन सरज्यू लगायत अनि उहाँ हाम्रो स्वर्ग लगाउने भक्तजन सम्पूर्ण लगायत र हाम्रो यो स्वर्गीय पूजा हो। हाम्रो यो आज विशेष हामीले नर्कमा भएका हाम्रो जीसी बाजे लगायत र 7000 जुनीसम्मका र हाम्रो स्वर्गमा हामीले आज जुन मेरो यो एउटा आवाजले र मेरो बोलीले तपाईँको यो स्वर्गीय पूजा हो भनेर तपाईँको यो जुन आज एक सिट्ठा चामल र तपाईँहरूले एउटा थोपा जल नखाइकन आज दिनभरि आज व्रत लिनुभएको छ। र अब यो हाम्रो सरसरी पहिला सुरुमा अब हाम्रो यो स्वर्गीय पूजामा हामीले आफ्नो गोत्र नाम थरको पूजा ठुलो भन्दा हामीले पहिला जल सङ्कलन गरौँ र आफ्नो आफ्नो अगाडि तपाईँहरूले जल लिएर आफ्नो गोत्र सम्झिनु होला, गोत्र सम्झिनु होला, थर सम्झिनु होला र आफ्नो नाम सम्झिनु होला। लौ जल सङ्कलन नमम भनेर तपाईँहरूले अगाडि त्यहाँमा त्यसो चाहिँ सङ्कलन गर्नुहोस् न। जल सङ्कलन नमम भगवान भनेर लौ, जल सङ्कलन नमम भगवान भनेर लौ, गोत्र सम्झेर भन्नुहोस् न। जल सङ्कलन नमम भगवान भनेर लौ, जल सङ्कलन नमम भगवान, जल सङ्कलन नमम भगवान, जल सङ्कलन नमम भगवान, जल सङ्कलन नमम भगवान, जल सङ्कलन नमम भगवान भनेर लौ यसो सम्झिनुहोस् न। जल सङ्कलन नमम भगवान, जल सङ्कलन नमम भगवान, जल सङ्कलन नमम भगवान। लौ 7 पुस्तासम्मका सदिप्यासम्मका जल सङ्कलन नमम भगवान,
कस्तो हो मोबाइल त्यो
यी मोबाइलमा त
जल सङ्कलन नमम भगवान।
मोबाइल।
अलि जलको कमी नगराउनुहोस् न।
महँगवाला।
अनि जल सङ्कलन नमम भगवान, जल सङ्कलन नमम भगवान, जल सङ्कलन नमम भगवान, जल सङ्कलन नमम भगवान, जल सङ्कलन नमम भगवान। जलको कमी नगर्नुहोस् है भक्तजन। ल जल सङ्कलन नमम भगवान, जल सङ्कलन नमम भगवान, जल सङ्कलन नमम भगवान, जल सङ्कलन नमम भगवान। ल जल सङ्कलन नमम भगवान, जल सङ्कलन नमम भगवान। ल अब बौटमा हाल्नुहोस्। जल सङ्कलन नमम भगवान, जलबाट नै एउटा आफ्नो गोत्र नाम थर नमायमा 7000 जनिसम्मका सदिप्यासम्मका सम्झिनुहोस् है गोत्र नाम थर। अनि गोत्र नाम थर सङ्कलन नमम भन्नु, अनि सङ्कलन नमम भन्नु, नमम नमाय भन्नुहोस्, नमम नमाय नमम भन्नुहोस्। ल अनि जल सङ्कलन नमम। ल अब एउटा बौटमा गराउनुहोस्, एउटा बौटमा जल सङ्कलन नमम नमम नमाय भगवान। ल 60,000 जनिसम्मका, 60,000 जनिसम्मका गोत्र नाम थर आफ्नो आफ्नो गोत्र नमम नमम नमाय भगवान। ल जल सङ्कलन नमम भगवान भनेर ल अब गोत्र उसमा हालिदिनुहोस् ल, फुल हालिदिनुहोस्। ल ल अब गोत्र नमम भगवान भनेर ल गोत्र नाम भगवान भनेर ल अब हामीले ल अब तपाईँहरूले गोत्र नाम सङ्कलन भगवानको नाम त लिनुभयो।
त्यो मोबाइल मोबाइल अनुसार हो कि त्यसमा सोफामा
अब तपाईँहरूले अब गणेशको बत्ती बाल्न उठ्नुहोस् त, गणेशको बत्ती बाल्न उठ्नुहोस्। ल अब तपाईँहरूले त्यहाँमा बत्ती बालेर छोडिदिनुहोस्, एउटा गणेशको बत्ती बाल्नुहोस् त। ल गणेश नमः भगवान भनेर गणेशको ज्योति बाल्नुहोस् त। यतातिर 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 एकजना बाल्नुहोस् र छुनुहोस्। ल र सबले ताली ठोक्नुहोस्। ल यता यता हो, यो छोप्न पर्छ गणेश भगवान। ल गणेशाय नमः, ल गणेशाय नमः ज्योतिष नमः नमः भगवान गणेशाय नमः भगवान।
जा ते जिथिस मै सिखाइ जा उपरे नि जान फिटो का।
ल छुनुहोस् है, छुनुहोस्। गणेशाय नमः भगवान, ताली ठोक्नुहोस्। अनि यहाँ सुन्नुहोस्, हजुरहरूले बाल्न आउनुहोस्, हजुरहरूले बाल्न आउनुहोस् आफ्नो आफ्नो तर्फ। अनि गणेशाय नमः भगवान छोप्न पर्छ। गणेशाय नमः ज्योतिष, गणेशको ज्योतिष, पहिला गणेशको बत्ती।
ओट मासि खिचस का जा।
ल गणेशाय नमः ज्योतिष भन्नुहोस् त। गणेशाय नमः ज्योतिष। ल गणेशाय नमः ज्योतिष नमः नमः गणेशाय नमः ज्योतिष। ल आफ्नो आफ्नो बत्ती बालेर छोप्नुहोस् त।
हेर भुलवा हो
ल गणेशाय नमः ज्योतिष भन्नुहोस्। गणेशाय नमः ज्योतिष, गणेशाय नमः, गणेशाय नमः, गणेश भगवान भनेर लौ। हे गणेशाय ज्योतिष नमः, अलि ताली ठोक्नु न। अनि गणेशाय नमः। अलि बाल्न देऊ न, अलि बाल्नुहोस् न, अब बाल्नुहोस्, सबै बाल्नुहोस्। गणेशाय ज्योतिष नमः, गणेशाय पूजा गर्नुहोस्। लौ ज्योतिष नमः भनेर पूजा गर्नुहोस् न। लौ अनि पूजा गर्नुहोस् न, पूजा गर्नुहोस् न। लौ अब फुल लिएर गणेशाय ज्योतिष नमः, गणेशाय नमः पूजा गर्नुहोस् न। यस्तो गणेशाय नमः भगवान पूजा गर्नुहोस्। लौ गणेशाय नमः भगवान ज्योतिष नमः नमः भगवान गणेशाय। यो बत्तीको पूजा गर्नुहोस् न। ज्योतिष नमः भगवान भनेर लौ गणेशाय ज्योतिष नमः भगवान। यो ज्योतिषको पूजा गर्नुहोस् न। ज्योतिष नमः भगवान। अब त्यो खै थौटले छोप्नुहोस् न। यतातिर के पूजा, यतातिर गणेशाय नमः भगवान, गणेशाय ज्योतिषको पूजा गरेको भनेर ल गणेशाय नमः भगवान, गणेशाय नमः भगवान। ल अब तपाईँहरूले उठ्नुहोस्। अब यसलाई चाहिँ पुरै तपाईँले अलि ध्यान दिएर पूजा गर्नुहोस् न। यसमा छोप्नुहोस् न, बुक्न नदिनुहोस् न। अलिकति यहाँ छोप्नुहोस् न। यसलाई त गणेश भगवान्को ज्योतिष हो त। लौ अलिक देब्रो लिएर छेदेर छेद्नुहोस् न। ल छेदेर लौ अलि उनाइन दिएन छेद्न। ल ल अब यसलाई छेद्नुभयो। अब बत्ती बाल्नुहोस्। ल बत्ती बाल्नुहोस्, अलिक ताली ठोक्दै जानुहोस्। ल बत्ती उठ्नुहोस् त, बत्ती बाल्न उठ्नुहोस् त। ल बत्ती बाल्न उठ्नुहोस् त। ल बत्ती बाल्न उठ्नुहोस्। ज्योतिष ल ल ल अब छोपिदिनुहोस्। हजुरले बाल्नु, त्यहाँदेखि फेरि बत्ती बाल्नु, बत्ती बाल्नुहोस् अनि बत्ती बाल्नु।
ऊ त्यहाँलाई बोलाउनु त, यहाँ त, यहाँ त।
ल बत्ती बाल्नु। हजुरले छोपिदिनुहोस् न, छोप्यो भने हुन्छ। यसलाई पुरै छोप्नु,
यी मोबाइलले खिचिदियो त, यी मोबाइलले यस्तो खिचिदियो त।
धेरै नबोल्दै गर्नु।
कहाँनिर जानु यहाँ नै भन्नु कर हाँ खिचेर अत्राली एक दिन
अब धेरै नबोल्नु, धेरै हल्ला नगर त। धेरै नबोल त, धेरै हल्ला नगर त। यसलाई यहाँ त्यस्तो होइन बाबु, बाल्नु ज्योतिष त्यस्तो बाल्दैन कि यहाँ त ज्योतिष यस्तो बाल्दैन।
यता बिचमा नआउनु न, यता बिचमा आएर टिका बाल्ने हो। अरू कसले जान्छ
एकछिन बन्द गर न।
बन्द गर्नु सबै भिडियो एकछिन।
ले भान्जी खिचो।
बिहान नास्ता सास्ता खाए भनेर पोल्ट्या त बुस मरिचो पानी खैकेर आएछ कौरा नआएका कौरा उहीँ बाहिर पिटिक्कै।
के जाने काज।
फेरि गएर फेरि
फोन गरे।
गणेशको पूजा गरौँ। ल, गणेशाय नमः, नमो नमाय भगवान भनेर ल पहिला अक्षता छिट्नुहोस्, रातो अक्षता छिट्नुहोस् न। गणेश भगवान भनेर गणेशाय नमः भगवान, गणेशाय नमः नमाय। ल गणेशाय नमः भगवान भनेर गणेशाय नमः, गणेशाय भगवान। ल गणेशाय नमः, गणेशाय नमः, गणेशाय नमः। फुल पनि हाल्नुहोस्, फुल पनि हाल्नुहोस्। ल गणेशाय नमः पूजा गर्नु है। गणेशाय नमः भगवान, गणेशाय नमः भगवान। ल अनि फुल पुष्प अलि हाल्नुहोस् न। गणेशाय नमः, नमः भगवान, गणेशाय नमः भगवान। ल दीपम भगवान, फुलम नमः भगवान, गणेशाय नमः भगवान, गणेशाय नमः। अलि फुल हाल्नु न। गणेशाय नमः भगवान, गणेशाय नमः भगवान, गणेशाय नमः भगवान, गणेशाय नमः, नमः नमाय। ल गणेशाय भगवान, गणेशाय नमः नमाय, गणेशाय नमः। अलि टिक अनि उसको टिकाको कमजोर छ, टिकम फुलम भगवान गणेशाय, गणेशाय भगवान। गणेशको पूजा गरेछौ भनेर ल। अनि गणेशाय नमः भगवान। गणेशालाई के के चल्छ? अनि दुबो बेलपत्र चल्छ है। ल अनि गणेशाय नमः भगवान। अलि फुल हाल्नुहोस् न, फुल छ, फल छ। अनि गणेशाय नमो नमः भगवान, गणेशाय भगवान। ल गणेशाय भगवान। ल नमः गणेशाय नमः भगवान। ल गणेशाय नमो नमः भगवान। ल अलिकता फुल हाल्नुहोस् न हजुरहरूले। यहाँ हो गणेशाय नमः भगवान, गणेशाय, गणेशाय नमः भगवान। अलि अलि फुल हाल्नुहोस् न। गणेशाय नमः भगवान, गणेशाय। अलि जोरसँग यसो पूजा गर्नुहोस् न। गणेशाय भगवान, गणेशाय दीपम नमः। यस्तो नचिन्नुहोस् न। अनि दीपम नमः, फुलम नमः भगवान, फुलम दीपम नमः भगवान। ल यसो गर्नुहोस्। फुलम नमः भगवान, दीपम नमः भगवान, गणेशाय भगवान। ऊ गणेश भनेर अगाडि गणेश छ। अनि गणेशाय नमः भगवान, गणेश यस्तो पूजा गर्छन्। गणेशाय नमः भगवान, गणेशाय भगवान, गणेश भगवानको पूजा गरेछौ भनेर, गणेशाय भगवानको पूजा गरेछौ भनेर गणेशाय नमः भगवान, हे गणेशाय पूजा नमः भगवान। लौ नमः भगवान। लौ अब दुधम भगवान, पूजाम भगवान, घिउम भगवान नमः, जलम नमः। खै जल हाल्नुहोस्। लौ नमः नमाय जल सामं कलम नमः नमाय भगवान। ल अलि ज्यादा गर्नु। अब फल हालिदिनुहोस्। अनि फल हालिदिनुहोस्, त्यसैमा फल हालिदिनुहोस् न। गणेशाय दुबम हालिदिनुहोस्, दुबो पनि हालिदिनुहोस् न। अनि दुबो पनि हाल्नुहोस् न। लौ दुबम नमः भगवान भनेर लौ। अनि फलम नमः भगवान, दीपम नमः भगवान, दीपम फलम धूपम नमः भगवान भनेर यस्तो गणेश भनेर लौ। अनि दीपम नमः भगवान भनेर लौ। अब लौ फल हालिदिनु भयो, फल हालिदिनु भयो, फुल हालिदिनु भयो, जल हालिदिनु, अनि दही घिउ त्यो चरा पनि हालिदिनु भयो, अनि चिनी पनि हालिदिनु भयो, चिनी मिश्री हालिदिनु, चिनी मिश्री हालिदिनुहोस्। लौ गणेशाय भगवान भनेर लौ। लौ गणेशाय नमः भगवान, नमो नमाय भगवान। लौ गणेशाय हाल्नुहोस् न। फलम नमः अनि दुबो अलि धेरै हाल्नुहोस् न गणेश भगवान्लाई। दुबम नमः भगवान, दुबम नमः, दुबम नमः भगवान, दुबम अलि चर्छ यतातिर। दुबम नमः भगवान गणेशाय। ल अनि उसमा छुहारो पनि हालिदिनुहोस् न, छुहारो हालिदिनुहोस्, चिनी हालिदिनुहोस्, अनि घि हालिदिनुहोस्, अनि दुध दही केरा फलफुल हे गणेशाय भगवान भनेर ल हाल्नुभयो कि नै? गणेशाय नमः भगवान भनेर ल। अब तपाईँहरूले ल तपाईँहरूले चार कुनाको पूजा गर्नु, चार दिशाको ल उत्तर उत्तर यस्तो हाल्नुहोस्, उत्तर दक्षिण पूर्व पश्चिम चार दिशा चार नमः पूजा गर्नुहोस्। अनि चार दिशा चार नमः नमाय, चार दिशा चार नमः नमाय, चार दिशा चार नमः नमाय। ल कुटीमा कलशाय पूजा गर्नुहोस्। हे कलशाय नमः भगवान, कलशाय भगवान, कलशाय भगवान, कलशाय चार चार दिशाको पूजा गर्नुहुन्छ। कलशाय नमः भगवान। ल कुटे कलश पूजा गर्नुहोस्। अनि कलशाय पूजा नमः भगवान, कलशाय पूजा भगवान। ल कलशाय। ल अब धन्य पूजा नमः भगवान भन्नुहोस्, धन्य पूजा नमः भगवान भन्नुहोस्। ल है धन्य पूजा नमः भगवान, धन्य नमः भगवान, धन्य पूजा नमः भगवान। अलि अलि अक्षता छिट्नुहोस् न। धन्य पूजा नमः भगवान, धन्य पूजा नमः भगवान, धन्य पूजा नमः भगवान भन्नु, धन्य पूजा नमः भगवान, धन्य पूजा नमः नमः भगवान। ल अब हामीले हात जोडौँ, हामी सबै भक्त हात जोडौँ, सबै भक्त हात जोडौँ। अब हामीले अनि आफ्नो नाम गोत्रको पूजा गर्यौँ र सङ्कलमको पूजा गर्यौँ र हामीले त्यो बन्द गराउनुहोस्, त्यो भिडियो हो, ती भिडियो गर्नुभएको छ। अनि नमः भगवान, अनि नमः भगवान। एकछिन यसो गर्नुहोस् न। अब तपाईँहरूले अनि हात जोडेर ध्यान दिनुहोस्, शिवजीले के पूजा गराइदिनु भयो भनेर सोच्न पर्यो नि।
फुल भयो होला। अँ।
ल अनि हामीले यो हामीले पहिला आफ्नो नाम गोत्रको ठहरको पूजा गर्यौँ होइन? नाम गोत्रको ठहरको पूजा त भुल्दैनौ नि, नाम गोत्रको ठहरको पूजा त भुल्दैनौ नि, फेरि पहाडी आउँछ। अनि नाम गोत्रको ठहर त भुल्दैनौ। जसो र हामीले नाम गोत्रको ठहरको पूजा गर्यौँ र हामीले अनि गणेशको ज्योति बाल्यौँ र हामी गणेशको पूजा गर्यौँ र हामीले चार दिशा चार इतिहासको पूजा गर्यौँ र हामीले अनि धन्य पूजा कलश पूजा गर्यौँ र धन्य पूजा गर्यौँ। र अब हामीले अब स्वर्गीय पूजा, हामीले अब स्वर्गीय पूजा गर्नुपर्छ। ल अब हामीले स्वर्गीय पूजा तपाईँको अगाडि 7 थरीको अन्न छ, तपाईँहरूले त्यो स्वर्गीय पूजा हो भनेर तपाईँले एकदम जति छिटो भन्छु उति छिटो तपाईँले त्यहाँ हाल्नुहोला, रातो टिका नहाल्नुहोला, पहेँलो मात्रै हाल्नुहोला, फुल धेरै हाल्नुहोला। ल पहिला त्यो अन्न सबै सक्नुहोला है स्वर्गीय पूजा भनेर अति छिटो गर्नुहोला। यसो स्वर्गीय नमः पूजा भनेर। ल अब त्यो त्यहाँमा 7 थरीको अन्न हाल्नुहोस्। ल स्वर्गीय नमः पूजा भनेर अनि स्वर्गीय नमः पूजा नमः भनेर स्वर्गीय नमः पूजा नमः स्वर्गीय नमः पूजा नमः नमः स्वर्गीय अलि छिटो छिटो स्वर्गीय नमः पूजा अलि जोर आवाज निकाल्नुहोस्।
हुकन सिकाइ त।
स्वर्गीय नमः पूजा नमः स्वर्गीय नमः पूजा स्वर्गीय नमः पूजा स्वर्गीय नमः पूजा भनेर होइन, त्यहाँमा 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 ऊ स्वर्गीय नमः कहाँ स्वर्ग लागेको छ? स्वर्गीय नमः पूजा नमः स्वर्गीय नमः नाइ नाइ हो त्यहाँ स्वर्गीय नमः पूजा स्वर्गीय अलि यहाँ उठेर गराउन अलि स्वर्गीय नमः पूजा नमः नमः नउठेको न तिमी गराइदिनुहोस्। ल स्वर्गीय नमः पूजा स्वर्गीय नमः पूजा ल बसेर गर्नुहोस्। अनि स्वर्गीय नमः पूजा ल स्वर्गीय नमः पूजा अलि जोर छिटो छिटो यसो गराउँछ, यसो गराउँछ। स्वर्गीय नमः पूजा नमः नमाय स्वर्गीय नमः पूजा नमः नमाय स्वर्गीय नमः पूजा नमः नमाय अलि छिटो गराउनुहोस् न। ल अब फुल चढाउनुहोस्। स्वर्गीय नमः पूजा नमः स्वर्गीय पूजा नमः हे स्वर्गीय नमः पूजा नमः स्वर्गीय पूजा नमः स्वर्गीय नमः नमः। ल अब जल चढाइदिनुहोस्। अनि फुल अलि जल चढाइदिनुहोस् न। स्वर्गीय नमः फल चढाइदिनुहोस्। स्वर्गीय नमः पूजा नमः फल चढाउनुहोस् न, फल पनि चढाउनुहोस्। स्वर्गीय नमः पूजा नमः फल चढाउनुहोस्। ल अनि स्वर्गीय नमः स्वर्गीय नमः ल स्वर्गीय नमः पूजा नमः नमाय स्वर्गीय पूजा नमः नमाय। ल अनि सुन्नु भएको छ कि नै, ध्यान दिनु भएको छ कि नै भक्तजन? अनि स्वर्गीय नमः पूजा स्वर्गीय पूजा लगाएको छौँ, स्वर्गीय पूजा गरेका छौँ र स्वर्गीय नमः पूजा स्वर्ग अनि पूजा गरेको छौँ भनेर ल। अनि स्वर्गीय पूजामा ल, स्वर्गीय पूजा नमः ल, दुध मिठो पनि चढाउनुहोस्, मह चढाउनुहोस्, घिउ चढाउनुहोस्, अनि दही चढाउनुहोस् र फलफुल चढाउनुहोस् र अनि ल अब त्यहाँ उखु पनि चढाउनुहोस्, उखुको उखु र मेवा चढाउनुहोस्। यतातिर मेवा कहाँ छ ल्याउनुहोस् त। अनि उखु मेवा चढाउनुहोस् ल, उखु मेवा ल। स्वर्गीय पूजा अलि ध्यान दिनुहोस् है। स्वर्गीय नमः पूजम नमः नमः, स्वर्गीय नमः पूजम नमः नमः। खै उखु चढाउनु भएको छैन हजुरले, उखु चढाउनु भएको छैन त, उखु चढाउनु भएको छैन। ल अब उखु चढाउनु भएको छैन। ल तपाईँले हलुवा अनि पानी दही दुध हाल्नुहोस्, अनि दही हाल्नुहोस्, केरा हाल्नुहोस्, अनि चाहिँ अनि ल यतातिर अनि टेफ्रीमा चाहिँ त्यतातिर अगाडि हालिदिनुहोस् न। ल अब नमः नमः यहाँ स्वर्गलाई हात जोड्नुहोस्। अब तपाईँहरूले हात जोड्नुहोस्, फुल पुष्पले हात जोड्नुहोस्। अब ल फुल पुष्पले हात जोड्नुहोस् त, हजुरहरूले हात जोड्नुहोस्। ल अब हामीले स्वर्गीय नमः पूजम, स्वर्गीय पूजम नमः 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 पूजा हाम्रो शिव सबरी धाममा, शिव भूमिमा, यो कुशल भूमिमा, कुशल मङ्गलमा 60,000 जुनीसम्मका ध्यान दिएर सुन्नु है बच्चे लोग। अनि यहाँमा कुशल भूमिमा कुशल नममा स्वर्गीय पूजा आज 60,000 जुनीसम्मका सत्य देहासम्मका सत्य पुर्खाहरूको
केस जुनिरहेको त।
किम ल
आज नर्कमा भएको आज यो स्वर्गीय पूजा हो।
जुनिरह।
र स्वर्गीय आत्माले शिवजीले अनि शिवजीको एउटा पुकारबाट वचनबाट र शिवजीको एउटा हातबाट आज आवाजबाट लागेको यो शिव सबरी धाममा हजुरहरूको आज चाहिँ जुन जुन जहाँ जहाँ श्राद्ध दिनु भएको छ, जहाँ जहाँ हजुरले पिण्ड गर्नु भएको छ, जहाँ जहाँ हजुरले बाहुन र हजुरहरूले अनि बसालेको कार्यलाई आज हामीले जो मरेपछि सुन्नुहोस् है, अलिक ध्यान दिनुहोस्।
धागो निकालेर।
हामीले मरेर गएपछि त भन्छौँ हामीले सुख हुन्छ, शान्ति हुन्छ, तर मरेर गएपछि सुन्नुहोस् है, हामीले मरेर गएपछि त हामीले हावा बनेर उड्छौँ, कुनै उइडारमा जान्छौँ, कुनै हामीले अनि कारमा हिँड्छौँ, कुनै हामीले हावामा हिँड्छौँ।
हेर, केही छैन मेरो हातमा, यत्तिकै जुनिरहेको छ। मेरो हातमा केही पनि छैन।
कति हाम्रो आत्मा रुन्छ।
झऱ्यो होइन?
हामीले मरेपछि हाम्रो प्राण आत्माले के भन्छ, हामीले यति बाहुन दान गर्छौँ, कन्या दान गर्छौँ, हामीले कुनै मौत मन्दिर गएर हामीले दुई मुठा अन्न चढाउँछौँ र हामीले दुई मुठा हामीले 2 रुपियाँ दान गर्छौँ आफ्नो कुल पितृ देउताको लागि। तर हामी ठिक ठाउँमा छैनौँ भने, हाम्रो ठिक हामी छैनौँ भने के हुन्छ हाम्रो? हामीले के रोग लाग्यो भने के हुन्छ? हामीले धेरै जस्तो हामीले कति पीडित छौँ, हैन? पीडित छैन? पीडित छौँ। त्यस कारणले हामीले यो जसको तसको हातबाट र जसको तसको मुखारबाट स्वर्ग यसलाई लाग्दैन। तर मैले यहाँमा जो जसको समस्या समाधान हुन्छ उसको म स्वर्ग पूजा लगाउँछु। र पहिला हाम्रो समस्या समाधान, त्यसपछि हाम्रो स्वर्गीय पूजा, त्यसपछि गरे। त्यस कारणले यो हाम्रो जुन आत्मा प्राण 60,000 जुनीसम्मका तपाईँहरूको नर्कमा परेका तपाईँहरूको यो आत्माले जबकि स्वर्गमा आयो भने के गर्छ? ढोर गमैया लिएर जान्छन् र बाजा गाजा सहित फुलमाला पुष्प सहित जान्छन् लिन। तपाईँहरूले स्वर्गमा आत्मा आएपछि तर तपाईँहरूले नर्कमा हुनुहुन्छ भनेर तपाईँहरूले अनि तपाईँहरूले नर्कमा हुनुहुन्छ भने तपाईँले जति मान गर्नुहोस्, सम्मान गर्नुहोस्, तपाईँको त्यो जसको को तसको हुन्छ। तपाईँले जति गर्नुहुन्छ, लाख लाख बत्ती बाल्नुहोस्, अथवा तपाईँले काशी गएर फुल हाल्नुहोस्, अथवा तपाईँले देवघाटमा फुल हाल्नुहोस्, तपाईँहरूको जब कि यहाँ आत्मा प्राणी हामीले स्वर्गमा हामीले हाम्रो आत्मा आउँदैन। हामीले स्वर्ग एउटा हेर्नुहोस् न, माथि हाम्रो एउटा घुम्ती हुन्छ, तर एउटा हाम्रो समुद्र, हाम्रो घर चाहिँ भित्र स्वर्ग आत्मा यही बस्छ। तार कति अनि 100,000 जुनीसम्म लम्बाइ अनि फिटका फिट चाहिँ स्वर्ग हाम्रो यहाँ छ। हामी त बिचमा एउटा घुम्ती, एउटा हामीलाई कमलरी कमुइया हामी लाग्न छौँ। त्यस कारणले हामीले स्वर्ग ल्याउनलाई के गर्नुपर्छ? मैले अहिले पनि वाचन गरेँ।
स्वास्थ्य पवित्र बन्न पर्छ। र लौ फुलमा भगवान, जलमा भगवान, अनि हाम्रो आत्मामा भगवान। त्यस कारणले हामीले बत्ती बाल्नै पर्छ, त्यो बेलपत्र फुल चढाउनै पर्छ। हामी 2-4 मिनट गऱ्यो भने हामीले पूजा गर्न पर्छ। हामी भगवानको पूजा गर्न जानेको छैनौँ है। अब हामीले लाज लाग्छ टिका लाउँदाखेरि, हामीलाई साधु नभनोस्, हामीलाई चाहिँ यो जोगिनी नभनोस्, त्यसो नभन्नु। जोगी मात्रैको भगवान होइन, हाम्रो जति आत्मा प्राणी छौँ, प्राण छौँ, उहाँहरूको भगवान, हामीले सबैको भगवान, भगवान भन्ने सबै न हो। त्यही कारणले यो भगवानमा हामीले ज्योतिष पत्र अनि यो ज्योतिष फुलमा अनि हामीले गर्न सक्यौँ भने हाम्रो घरमा शान्ति कल्याण, एउटा हाम्रो स्वर्गीय पूजा हो। ल त्यस कारणले हाम्रो अब स्वर्गीय बाजेहरू 60,000 जुनीसम्मका सत्य, तिहासम्मका सत्य, पुर्खासम्मका आज सत्य, अनि हाम्रो आज स्वर्गीय नमम पूजम नमम आज सबैको रक्षा, आफ्नो सात पुर्खासम्मका खाजी खाजु लगायत, आफ्नो नाति नातिना लगायत, आफ्नो बुहारी आमा छोरा लगायत, आफ्नो घर परिवार लगायत, आफ्नो अनि खुसी नै हुनु भनेर तपाईँहरूले स्वर्ग पूजामा चाहिँ बस्नु भएको छ है। अनि त्यस कारणले तपाईँहरूले यो स्वर्ग आत्माले हामीले एकदमै छाएको छाइ छ। तर यो स्वर्ग तपाईँहरूले जबकि हाम्रो स्वर्ग लाग्ने, हाम्रो पार लाग्ने हामीले बहुत कम छौँ, हामीले सबै नर्कमा छौँ। नर्कमा गयो भने हामीलाई यो आत्मा प्राणलाई एकदमै सपनामा काल बनेर आउँछ। तपाईँले काल बनेपछि के हुन्छ? तपाईँको त्यही सपनाले हरेक रोग पैदा गरिदिन्छ। त्यो हरेक रोग पैदा गर्नको लागि एकछिनमा तपाईँको क्यान्सर, थाइरोइड, सुगर र तपाईँको पिनास, तपाईँको पानी जम्ने, फोक्सो बिग्रिने, कलेजो सुन्निने, मोटो दुख्ने, मोटो धड्कन बढी चल्ने र आँखाको नानी दुख्ने, आँखा दुख्ने, आँखा दुख्ने र आँखा दुख्ने र टाउको दुख्ने। सुन्नुहोस् है, यो विशेष हो। अनि आँखा दुख्ने, एकछिनमा काँसो लाग्ने, एकछिनमा आछेन आछेन काँसो लाग्ने, तपाईँले एकछिनमा तपाईँको आँखामा फुली पर्ने, तपाईँले एकछिनमा बौलाउने र तपाईँको एकछिनमा पत्थरी, एकछिनमा क्यान्सर, एकछिनमा ग्यास्ट्रिक, एकछिनमा तपाईँहरूले ब्लड क्यान्सर र कालो जन्डिस। तपाईँहरूले सत्य तपाईँहरूको आत्मा पुर्खाहरूको आत्मा यहाँ छैन, नर्कमा छौँ भने त्यही पुर्खाले काल बनेर तपाईँलाई काल छुन्छ। त्यसपछि हामीले यो मानव प्राणहरू हामीलाई यति जान्ने कुरा छ कि मैले त जबसम्म 60 वर्षसम्मका, एकैछिन 60 वर्षसम्मका मैले जबसम्मका 60,000 जुनीसम्मका मैले धेरै धेरै लीला यहाँका नगरे त मेरो हातबाट पनि किन चाहिँ यहाँ पाँचबाट तपाईँको आत्मा आउँथ्यो, तर आत्मा परानी आउँछ। तपाईँ यदि मैले गारन्टी दिन सक्छु तपाईँको आत्मा परानी आउँछ। हाम्रो यहाँमा क्यान्सर, थाइरोइड, सुगर, प्यारालाइसिस अनि तपाईँको औलाउने बौलाउने तपाईँकै कहानी छ, तपाईँहरूको भर्खरै तत्कालै कहानी छ। तर उहाँ हाम्रो क्यामेरा, हाम्रो उहाँ बाबु चाहिँ हाम्रो अनि पछि क्यामेरा अलिकति उ गरेर गरौँ न भन्नुभएको छ। ठिक छ, आज पूजा गरेछ, त्यसको लागि हामीले गर्दै जाउँला। अनि हेर्नुहोस्, हेर्नुहोस्, योबाट तपाईँ कुशल हुनुहोस्, सतर्क हुनुहोस्। तपाईँहरूले म हजुरहरूले भन्न चाहन्छु, सतर्क हुनुहोस्। तपाईँहरूले यही पूजा गर्नुभएमा अनि यही राप्ती गाउँपालिका 5 भनेर ठुलो भव्यवाणी हो त। यो ठुलो यो राप्ती गाउँपालिका ठुलो एउटा स्वरूप गहना र स्वरूप चाहिँ एउटा धर्मस्थल पाउने र एउटा धर्म मानव कल्याणको एउटा कल्याणी गर्न सक्ने त्यो ठुलो ध्यास हो कि नै? हो कि नै? हामीले हातमा हात मिलाएर, कानमा कान मिलाएर हामीले अब अगाडि बढ्ने हो। अब हामीले 7 वर्षसम्म हामीले यो ठाउँ चिनेनौँ, अब चिन्न पर्छ। किनकि म सबैसँग अनुरोध गर्न चाहन्छु, यो राप्ती गाउँ पालिकाका 5 वडालाई र 5 एउटा यो केन्द्र बिन्दु भइसकेको छ। तर आज त्यो कथा त हाम्रो हुन्छ, जे छ त्यो कथा मैले यहाँमा हरेक भिडियोमा पनि बोलेको छु, तर कथा हुन्छ। तपाईँहरूले सबैलाई एउटा आवाज लिएर हेर्नुहोस्, एकछिन ध्यान दिनुहोस्, ध्यान दिनुहोस् हजुर, कहीँ एकछिन ध्यान त दिनुहोस्, एकछिन ध्यान दिनुहोस्। तपाईँहरूले आज मैले के भन्न चाहन्छु, तपाईँहरूले राप्ती गाउँपालिका र पहरुवामा शिवशबरी धामले तपाईँहरूले चिन्न सक्नुहोस्, जान्न सक्नुहोस्। अब यो शिवशबरी धामले एउटा जलबाट अनि ठुलो ठुलो समस्या समाधान गरेपछि हामीले मान्ने कि नमान्ने, मान्ने कि नमान्ने? अब मैले के भनेको छु, 7 वर्षसम्म त मैले जति जे बौली भन्नुभयो, झुटो भन्नुभयो, तर अब कोही झुटो नभनिदिनु होला, किनकि मलाई दुःख लाग्छ। म 7 वर्षसम्म मैले आँसु पनि झारेर न मैले अनि मान्न पनि मानेन, म खुसी भएँ। अब मलाई अलिकति पीडा हुन्छ, किनकि म समाजले दिँदैछु त, तपाईँको समाजको कठघरमा उभ्याउँदैछु त है। तर मैले आज जो तपाईँहरूले बुझ्न सक्नुहुन्न भनेर यति नजिक छ, तपाईँहरूले यो ठाउँमा बुझ्न सक्नुहुन्छ। आज तपाईँको हल म गर्नेछु। आज म पूर्वदेखि पश्चिमसम्मका, मेचीदेखि महाकालीसम्मका यो संसारका मानवहरूको तपाईँहरूको रक्षा गरेको छु। तर मैले एउटा आवाजले त तपाईँहरूले बुझ्न सक्नुहोस्। मलाई धेरैजनाले एउटा पोथीको रूपले पनि ठान्यो र एउटा मलाई बौलीको रूपले पनि ठान्यो र मलाई झुठोको रूपले पनि ठान्यो। तर म झुठो होइन, मसँग अनि सबुत सहित मैले अब माग्दैछु। तपाईँहरू नै सबुत हुनुहुन्छ होइन, तपाईँहरू नै सबुत हुनुहुन्छ। आज मेरो जुन गुरु शिवमा भिडियो गएको छ र हाम्रो अनि शिवशबरी धाम प्रतिष्ठान र पहरुवा 5मा, तर मेरो रहरले होइन, मैले 3 दिन उचाल दिनुभयो, बसाल दिनुभयो। मेरो झुठो साबित यो होइन, मेरो झुठो यो लीला होइन, मेरो साबित नै लीला हो। तर किन लटपटायो, पठाउन पर्यो भनेर मलाई चाहिँ त्यो चाहिँ एउटा भिडियो बनाएको। जस्तो भयो भने तपाईँहरूले त्यो भिडियो हेर्दाखेरि तपाईँको रोग, तपाईँको पीडा छ भने तपाईँले त्यो भिडियो हेर्दाखेरि तपाईँको निन्द्रा लाग्छ बढी। त्यो भिडियो मेरो आवाज तपाईँहरूले सुन्न देख्न सक्नुहुन्न र तपाईँले त्यो सोच, तपाईँहरूले जल हालेर तपाईँहरू लौ शिवजी, शिव गुरु, शिव सबरी धाम भनेर सोचे भने तपाईँ हेर्नु भने तपाईँको के के तपाईँको समस्या समाधान, के के दुःख छ, के के पीडा छ। हुन त मानव भएर चाहिँ हाम्रो चाहिँ पीडा हुन्छ नि, घरबाट, मनबाट, धनबाट, धन्यबाट, पीडाबाट, अनि हाम्रो चाहिँ अनि सबै चिजकोबाट हामीले दुःखी हुन्छौँ नि। तर त्यो रोगलाई भस्म पार्छ, रोगलाई भस्म पार्छ। अब मैले कुन कुन रोगको म सत्यता बोलेको छु, फेरि मलाई झुटो रहर यहाँ छैन। मैले त्यतिखेर झुटो ठहर थियो भनेमा 2 वर्ष अनि 2070 सालमा जुन दिन मेरो काखमा शङ्कर र प्रभु आउनुभयो, त्यतिखेर मैले यहाँका भिडियो कति देखाउँथेँ, तर मैले देखाउन मिलेन। त्यस कारणले मलाई चाहिँ यहाँमा मलाई समाजको लगानीमा समाजलाई मैले दिन मिलेन। तर समाजले म दिँदैछु। आज कसको कसको भाग छ, कसको कसको यहाँमा आउने एकदमै लाभ छ। तपाईँले जे जति यहाँका कुरा सोच्न सक्नुहुन्छ, तपाईँहरूले जतिका यहाँका कुरा तपाईँले एउटा लागेको पुगेको अनि चाहिएको कुरा गर्न सक्नुहुन्छ, उति नै तपाईँको लाभ, तपाईँको अनि पूर्ण मैले एउटा आवाजबाट निकालिदिएको यो एउटा मेरो शिवशबरी धाम। यता कुनै यो आएर यहाँमा निकालेको ठाउँ होइन। ल अनि हामीले चाहिँ अब सम्पूर्ण यहाँका राप्ती गाउँपालिका 5 का सम्पूर्ण हाम्रो यहाँ राप्ती गाउँपालिकामा पर्छ, सबै राप्ती गाउँपालिकाका यति बेर हामीले भक्तजन छौँ। तर यस्तै अझै हाम्रो भक्तजन आफ्नो जो जो चाहिँ उहाँका दुःख थियो होइन, मैले त हाम्रो सबैभन्दा हाम्रो उहाँमा एउटा ठुलो दायकारको नाताले र उहाँ हाम्रो राजेन चौधरी भन्दालाई सबैलाई सबभन्दा उहाँलाई धन्यवाद दिन चाहन्छु। हजुरको कति दुःख थियो होइन, एउटा कोरोना लागेर मरेर गएको बेलामा अब अर्को बाबु थियो, अनि त्यो बाबुलाई मैले फुल पनि हालेँ। त्यसपछि उहाँले ल्याएमा उहाँलाई चाहिँ देउता भगवान् भन्नुपर्छ।
मैले जसले यहाँ ल्याउनुहुन्छ उहाँले नै भगवान् भन्नुपर्छ, म भगवान् सही होइन। जो काम गर्छ, जो उहाँको आशीर्वाद हुन्छ अनि उहाँ नै भगवान् भन्नुपर्छ हामीलाई, हो कि होइन? तर उहाँलाई गाडी गाडी ल्याएर ठिक छ, मैले उहाँलाई हाम्रो गङ्गा सागरमा गएर अझ स्नान गर्नुहोस्, उहाँले चाहिँ म कति कुरा गरेँ कि उहाँ पनि सायद यहाँमा यो ठाउँमा उहाँ पनि खुट्टा टेकिदियो भने त उहाँको पनि लाभमा हाम्रोसँग यस्तै हुन सक्नुहुन्थ्यो कि। अनि एउटा हाम्रो धेरै सम्झना पनि थियो। उहाँले त्यहाँ मैले बिहा भएन, अर्को बाबुको लागि म फुल हाल्दै थिएँ र अर्को सबै उहाँ बाबुहरूको मम्मीहरूले अनि एउटा एकदमै दुःखको कुरा लिएर आउनु भएको थियो। आज हामीले एकदम सुख भयो भने हामीले कसरी पूजा लगाइरहेछौँ, यही म खुसी के अरे लागेको छ। र हामीले सम्पूर्ण हाम्रो राप्ती गाउँपालिका नौवैवाराका सम्पूर्ण हाम्रो एउटा दाजुभाइ भनौँ कि दिदीबहिनी भनौँ कि सम्पूर्ण भक्तजन भनौँ कि हामीले आफ्नो आँगनमा, घर आँगनमा यत्रो लम्बरी जग्गामा यत्रो एउटा व्यक्तिले लगानी लगाएको लगानीले हामीले त्यो लगानी मात्रै होइन, यत्रो अनि चाहिँ मानवको कल्याण गर्दै, मानवलाई उद्धार गर्दै, मानवलाई एकदमै शान्ति दिँदै हिँडेको पछि त हाम्रो यो सम्पूर्ण राप्ती गाउँपालिकाको पनि जसको दुःख सुख छ भने तपाईँले विश्वास गरेर आउनुहोस्। पहिला तपाईँहरूले एकदमै ठेस चोट पीडा तपाईँले पहिल्यै सोचेर आउनु भनेपछि मैले फेरि हजुरहरूको केही पनि म पुऱ्याउन सक्दैन, किनकि मैले पहिल्यै चोट लगाइदिनु भनेपछि पहिला ठेस लगायो भने, गाली गऱ्यो भने पहिला कुनै कामलाई हामीलाई सक्सेस हुन्छ हुँदैन। ठिक त्यही कारणले अब हामीले पहिला चोट लाग्यो होला, ठेस लाग्यो होला, कुनै हामीले भने होला, तर हामीले अब यो 2068 सालदेखि तपाईँहरूले नजिक हुनुहुन्छ, तपाईँहरूले देवघाट फुल खसाल्न नजाने अनि तपाईँहरूले देवघाट बत्ती नबाल्न बत्ती तपाईँहरूले अब सबैले यहाँ बाल्न सक्नुहुन्छ। तपाईँहरूले यो चार धाम भइसकेको छ। तपाईँहरूको अहिले पुर्खाहरूले 7000 जुनीसम्मको अब तपाईँको एक नस देउता, एक नस तपाईँहरूको जे जे तपाईँहरूले कुनै मन्दिरमा र कुनै बाहुन कुनै दान गर्नुभएको छ भने पाउनलाई तपाईँहरूले आज एउटा महान अनि पूर्ण अनि लाभ अनि तपाईँहरूले चाहिँ एउटा स्वर्गीय पूजा गराउनु भयो। उहाँलाई पनि तपाईँहरूलाई पनि धन्य धन्यवाद छ। र अब यहाँ जुन हाम्रो मेरो एउटा आवाजले कहीँ गएर नसिकेको कुरा उहाँले चाहिँ आफ्नो जो जो आदेश दिनुहुन्छ त्यही चाहिँ मैले यहाँ गर्नै पर्छ। र तपाईँको यही आदेश लिएर तपाईँहरू पनि आफ्नो घरमा ज्योतिष बन्न सिक्नुहोला। हामीले चार पैसा एकछिनमा सिद्ध्याउँछौँ। हामीले ज्योतिष एउटा बालिदियो भने, एउटा फुल खसालिदियो भने, दिपक धुपक बेलपत्र चढाइदियो भने हाम्रो घरमा शान्ति पक्कै हुन्छ। पहिल्यै चाहिँ हामीले भगवान् मान्नुपर्छ। जुन हाम्रो ठेस हुन्छ, चोट हुन्छ, जहिले पीडा हुन्छ तहिले हामीले भगवान् सम्झिन जान्छौँ। त्यो हाम्रो उल्टो बानी हो। अनि त मलाई सबैले भन्छु कि सबैले पहिला धर्म कर्म मैले होइन त तपाईँहरू जस्तै मैले पनि एउटा फुल पुष्प र भगवान् मलाई शान्ति गराऊ, मलाई शक्ति दियो भन्न मलाई यो त्यो गरिदियो भनेर मलाई यो जुनीमा मलाई अनि सपना पनि थिएन। मलाई चाहिँ म कुनै मन्दिरमा गएर मैले चाहिँ पूजापाठ गर्न सबभन्दा मैले तपाईँहरू जस्तो पनि थिएँ। तर मैले अब 60,000 जुनीसम्मभरि मैले एउटा ठुलो एउटा के अरे हिन्दू राष्ट्रका, हिन्दू राज्यका ठुलो इतिहासका मैले एउटा ठुलो यहाँ मेरो पहिल्यै मूर्ति थियो अरे। पहिल्यैदेखि मैले एकदम मानव प्राणको अनि बन्दै बन्दा बन्दै बन्दै 60,000 जुनीसम्मको पहिला एउटा म आफै आफै यहाँमा रोजेर रुचेर आएर आफै चाहिँ यो सबै उत्पन्न गराएको मेरो हो। तपाईँले यहाँको कहानी भनेपछि त एक दिन सुनाउन, तर भिडियोमा हेर्नु होला। अनि हाम्रो चाहिँ एउटा उत्पन्न अनि हुन्छ, त्यसपछि कर्म जसरी गर्नै पर्छ भन्छन्, कर्म सिक्नै पर्छ। सत्य कर्ममा हामीले गऱ्यो भने फल पक्कै पाउँछौँ। सत्यको विजय सत्य हुन्छ। हाम्रो चाहिँ मलाई कहाँ लाग्छ, तपाईहरूले पनि सुन्नुभयो होला, हाम्रो राप्ती गाउँपालिका पर्छ। हामीलाई धेरै कि धेरै यो ठाउँ भिनाएको हो त, धेरै छिछाएको हो त। अनि 60 वर्षसम्म यो ठाउँमा सुनै रुकेन। अब हुन त मैले सुन चढाउ त भन्दैन, तर चाहिँ उहाँमा चाहिँ यति सुन कसैको इच्छा छ भने कसैको भगवान् ल मैले भगवान् मानेपछि मैले यो कुरो गरियो भने तिनीहरूले सुन चढाउँदाखेरि अब यहाँमा सुन रहे पाएन, यहाँ भित्र गयो। अनि त्यो सुनले के भन्थ्यो कि शिवजीले सुन माग्छ, सुन खान्छ, सुन चोराउँछ र पैसा अनि माग्छ, पैसा खान्छ भन्दै धेरै अनि बच्चा ममुवाइदिन्छ। अनि यो कुरा तपाईँहरूले बन्द गराउनु पर्छ। अब यही भिडियो हेरेर अनि सबैले, म सबैसँग प्रेम छ, सबैसँग म दया छ, आउनुहोस्, तपाईँहरूले आउनुहोस्। मैले झारफुक नगरे पनि तपाईँहरूले एउटा वचन दिएर मैले तपाईँहरूलाई पुऱ्याएको छु। तर त्यस्तो गर्दाखेरि म सबैसँग अनुरोध गरेको छु। र आज धेरै हाम्रो राप्ती गाउँपालिकाका सबै भएको नाताले मैले आज धेरै वाचन गर्नमा लाग्यो। मेरो स्वर्ग पूजा भिडियो हेर्नु होला, अनि चाहिँ धेरै छ, तर यहाँमा कति छ कति छ भिडियो अनि के अरे स्वर्ग पूजा लगाएको, तर अब बल्ल भिडियो जान पाएको छ। अब हाम्रो यो भिडियो तपाईँले यहाँ आफ्नो आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। ल, त्यस कारणले अब हामीले धेरै वचन मैले गरेँ। तपाईँहरूले पनि अरूजनासँग पनि आफ्नो दिदी बहिनीसँग आफ्नो टोल छेल समेतसँग र तपाईँहरूले आफ्नो घर परिवार लगायत पहिला आफू लगायत तपाईँहरूले स्वस्थ सिक्नुहोला र सत्य कर्ममा लाग्न सिक्नुहोला। आज मैले भन्छु, आज साधु सन्तको मात्रै भगवान् होइन र माता उत्रेको, देवी उत्रेको, काली उत्रेको मात्रै भगवान् होइन। आज मलाई यति मात्रै देशमातिर लाग्छ, आज हामीले किन उल्टो काम गर्छौँ? अनि हामीले चाहिँ अब कहीँ हात हेराउन जान्छौँ, कहीँ हामीले चाहिँ अनि गरा हेराउन जान्छौँ। त तपाईँहरूकोमा बोक्सी लागेको छ, तपाईँहरूकोमा भूत लागेको छ र तपाईँहरूले भोलि मर्छ भन्छन्। त्यो भरि तपाईँहरूले यो विश्वका अनि काली माता उत्रेका, देवी माता उत्रेका, कुनै बाबा उत्रेका, कुनै धरती माता उत्रेका तपाईँ बन्द गर्नुपर्छ। मैले अब पुस्तकार उनीहरूको वचन ल्याएको छु। भोलि मर्नेपछि तपाईँहरूले एउटा भोलि मरेपछि भनिदिएपछि के हुन्छ? तपाईँको एउटा चिन्ताले पनि मान्छे मर्छन् के। मैले यहाँ थरथरी काँपेका मान्छेले बचाएको छु, तपाईँ मर्नुहुन्न। अनि तपाईँ लौ मऱ्यो भने तपाईँहरूले यो घर थिएन, यो गुफाभित्र सुत्नुहोस् भनेर मैले टिका फुल लिएर अनि टिका लिएर मैले उहाँलाई आशीर्वाद, म धेरैजनालाई तपाईँ मर्नुहुन्न। त्यस्ता तपाईँहरूले अनि चाहियो भने त हुन त मलाई पनि माता भन्यो होला, अनि कुनै अनि देवी भन्यो होला, तर म देवी माता भने मैले देवी माता उत्रेको होइन, मैले देवी माता उत्रेको पनि होइन, मैले कुनै काली उत्रेको पनि होइन, कुनै मैले देउता उत्रेको पनि होइन, मैले कुनै प्रभुनी उत्रेको पनि होइन, कुनै मैले बाबा उत्रेको पनि होइन, कुनै मैले भोलेनाथ उत्रेको पनि होइन। मेरो मुठी मुठीमा, मेरो नजर नजरमा मैले जुन दिन मैले यो त्यहाँको उतातिर भगवान् छैन, 60,000 जुनीसम्मको तपाईँको भगवान् उतातिर छैन। जुन दिन मेरो आत्मा गएर मेरो काखमा शङ्कर भगवान् आउनुभयो, प्रभु भगवान् आउनुभयो, त्यस कारणले यो जमिन भूमिले खाइदियो। तर खाएको पनि यो घर परिवारलाई अनि खुसी भएर यहाँसम्म मैले आएको छु, नत्र मैले पनि बाटो बाटो हिँड्थ्यौँ र बाटो बाटो मैले पनि अनि कता जान्थ्यौँ, के गर्छौँ। तर यहाँ घरको परिवार लगाए र सम्पूर्ण हाम्रो भक्तजनलाई यहाँका जुन भक्तजनले प्रेम दया गर्नुभएको छ उहाँका लगायत अरू नगर्न भक्तजनले पनि तपाईँहरूले अनि बोली सिक्नुहोस् र तपाईँ धर्म सत्य कर्ममा आउन सिक्नुहोस्। तर मलाई केही छैन, तपाईँहरूले म भक्तिभाव दिएपछि मलाई फेरि मुखले होइन, तपाईँको कर्मले भक्तिभाव दिन्छु। तपाईँको कर्मले चाहिँ छोयो भने तपाईँहरूले एक थोपा पनि लसुन प्याज खानुहुन्न। तपाईँहरूको कर्ममा छोयो भने यो शिवशबरी धाममा तपाईँहरू दर्शन गर्न आयो भने तपाईँको कर्म छोयो भने तपाईँ भाग्य बन्नुहुन्छ। म फेरि लाइन ल्याउँदिनँ, तपाईँहरूलाई मैले भगत भक्ति बनाऊ भनेर चाहिँ छोडेर मैले भन्दैन। यतिभरि मलाई ख्याल गर्नुहोस्, मेरो आएको माला आफै आएको माला, तपाईँको आफै आएको, तपाईँको अनि कर्ममा भक्ति छ भने तपाईँहरूले यो ठाउँमा मलाई गुरु टेक्न सक्नुहुन्छ र मैले फेरि मलाई गुरु टेक्नुहोस् र मलाई यहाँमा भक्तिभाव गर्नुहोस् भनेर मैले भन्दिनँ। त्यस कारणले तपाईँहरूले अरूलाई पनि सिकाउनुहोस् र अरूलाई सिकाएको अनि मैले अरूलाई सिकाएको अरूलाई भगवान् भन्छु। आज तपाईँहरूले आज हाम्रो अन्नमा धन छैन, भोलि छ पर्सि छैन र पर्सि छ भोलि छैन भन्दै हाम्रो धन मन्दाइहाल्छ। तर मनमा हामीले एउटा मानव नै ठुलो मलाई धर्म लाग्छ, मलाई धेरै ठुलो नै मानव धर्म लाग्छ। तपाईँ।
तपाईँहरूले मानवको काम गर्न सिक्नुहोस्। तपाईँहरूले सिक्नुहुन्छ कि नै मानवको काम? तपाईँहरूले मानवको काम गर्न सिक्नुहोस्। अब अनि मानवको काम गर्न सिक्नुहोस्। तपाईँहरूले मानवको काम नगर्न सिक्यो भने के हुन्छ? हाम्रो घरमा धन कम हुन्छ, मन कम हुन्छ, हाम्रो घरमा समस्या आइपर्छ। समस्या आइपर्छ भने हामीले कति दुःख पाउँछौँ, होइन? हामीले कति दुःख पाउँछौँ। हामीले हे भगवान कहाँ जाउँ कहाँ जाउँ भन्छौँ, हे भगवान मलाई बचाऊ भन्छौँ, हे भगवान मलाई अनि मैले के गरेको छु भनेर कति हाम्रो मन छटपटाउँछ, कति हाम्रो मनमा आज शोक मनाउँछौँ, आज शोक सोध्छौँ, तर त्यो कारणले आज शोक मनाउने, आज शोक लाग्छ, पीडा लाग्छ। सोध्नुहोस् है, अनि शोक लाग्छ, पीडा लाग्छ। तपाईँहरूले आज मैले साधन गरेको छु, आज मैले राष्ट्रको पार्टीको साथमा आज सम्बन्धभरि राष्ट्रको आज अनि भक्त जानु भएछ, आज भक्त जानु भएछ। आज मैले भेटवार्ता गरेको छु, भेटवार्ता गरेको छु। उहाँले एकदमै शान्ति होस्, कल्याण होस्, सुख होस् र उहाँले अनि परित्राण होस्। उहाँले आज सुन्नुहोस्, आज सुन्नुहोस्। अब हामीले स्वर्ग भनेर आज हजुरहरूको शान्ति होस्। ल हजुरको शान्ति होस्, हजुरले शान्ति होस्, शान्ति होस्, शान्ति होस्। हजुरले एकदमै अनि दुःख यहीँ छोडेर जानुहोला, सुख लिएर जानुहोला। धन दिनु, मन दिनु, अनि र लाभ दिनु र भविष्य दिनु र आफूले अनि गरेको कार्य लिएर जानुहोला। आज दिनभरि हामीले भोजन प्रकाश बनाएका छौँ र भोजन मिठो बनाएका छौँ र भोजन मिठो बनाएका छौँ। आज ल अब ताली बजाउ त, एकचोटि ताली बजाउनु ल, ताली बजाउनु, ताली बजाउनु।
मोबाइलमा पानी पर्छ, मोबाइलमा पानी पर्न लाग्यो।
स्वर्गे राम राम, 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 स्वर्गे स्वर्गे राम राम, स्वर्गे राम राम, स्वर्गे राम राम, स्वर्गे
पाए हुन्थ्यो, अगाडिबाट हानेर हावाले छाता दुख्यो।
डेक्ची यहाँ दिएको। बाटो उठाकन यहाँ डेक्ची किर। हाँ, भगा दे।
सन्तोष पुजारी र बसन्त पुजारी र कोकिला पुजारी र रविना पुजारी, चरण पुजारी। घन्टी बजाउनु। ल, अब यसो यसो गरौँ। बैठ, बैठ, बैठ। बसेर, बसेर, अहिले बस्नु। यसो घुमाउनु, बसेर बसेर। छैन, छैन,
धान लगे कि बारे कि का, के भन्छ?
7, 6:30, 6:45। यो मोबाइलले भेजा न। यी छाता पकड न, छाता। छाता वरकन चले देला। यी हिकन मोबाइल भिजाइतन हो।
कत्रो ठुलो पानी पर्यो।
1 घण्टा हो गेल, 1 मिनट।
कत्रो ठुलो पानी पर्यो।
मोबाइल।